ल है ल।
एकजना छैन
हेलो।
कार्टुन भिजिसक्यो मोली।
ए भाइ
के भयो?
यता दिनु न।
आफ्नो चाहिँ हातमा यत्रो पोको।
आमा यो मोबाइल लिनु। यो कार्टुन दिनु।
नचलाउनु।
ओ हेलो, चलाउन जाने होइन, अलि फटाफट चलाउ। ओ ड्राइभर
उता उता गयो नि त होला नि।
पछाडि ड्राइभर।
यस्तो हो क्या हामी।
अरूको ड्राइभर अगाडि हुन्छ, हाम्रो पछाडि।
पोखरा फेवातालको लौमाया साँच्चैको नलम्बो ख्याल ख्यालैको होइन।
ल जुत्तै भिजे।
ल है ल।
सब छिरेर।
होइन, अस्ति न भिजेको थिएन क्या अस्ति न त।
भिज्छ नि, यताबाट आइहाल्छ नि। हावा भिजेन अरे।
एउटा मोटर फिट गर्नुपर्ने हो क्या, धन न।
कुवाला हाल्छ नि त्यो। डुङ्गा चलाउनु पर्फेक्ट रहेछ।
पर्फेक्ट।
भान्जाको व्रत गरेर लिएर मामाले उहाँ डुङ्गा सानो दिन हो डुङ्गा टारेर।
चलाएको छ है।
खतरा स्पिड हाले हेर्नु नि, एकचोटि स्पिडमा कुदिरह।
50को स्पिड हो क्या डुङ्गा त।
भन है भाइ, मैले एक्सिलेटर अलिक कम दबाउनु पर्यो भन है।
फनफने घुमाउनु लाग्यो त गर्न लागिसक्यो।
अर्कोसँग खेल
कम गर्ने ए छोडिदिन्छु नि ल।
छोडिदिन्छु मुली त
रातो।
यिनीहरूलाई 7 बजे आइज भनेर त
पेल्न पऱ्यो नि त मैले।
7 बजे आइज भनेर 9 बजे आएर
जाने भयो नि त।
ए ढुङ्गामा लाइन बस्दा ढिलो भयो बाजे भन्ने अलिक काटौँ।
वसन्त ऋतु वैशाख मासे वैशाखको कृष्ण पक्ष पञ्चमी परिपूर्ण भृगुबासरे। ओम मीन राशि तिथि मेघ राशि तिथि श्री सरोजी धन राशि तिथि चन्द्रमसी वृक्ष राशि तिथि देवगुरु अन्येषु गरिएषु यथा स्थानेषु षष्ठ एवं ग्रहगणाभि टापो मध्य गोत्र के हो छोरी?
जान्छ कि
आकाशे आत्रस्य गोत्राय के नाम नानीको? उमा माया देवी अस्मत् ज्येष्ठ पुत्रम नन्द बहादुर गिरी कनिष्ठ पुत्रम शारदा गिरी चुडा कर्म निमित्त।
नाम त खतरा छ।
एगो पवित्र जनै लाउनुहुन्छ नि तपाईँहरू। एगो पवित्र धारणम कर्म निमित्तकम मन्त्रदान लिनुहुन्छ कि नलिने हो? मन्त्रदान कर्म निमित्तकम देह शुद्ध कर्मणम प्रायश्चित्तको दान प्रचलित दर्पणम यथा दीप पूजा कलश पूजनम दीप पूजा कलश पूजा गणेश पूजनम।
दिने त तिमीले हो नि त फेरि, दिने त मामाले हो नि त फेरि।
मामाले मोबाइलमा
बसेर
दिन पर्यो भने फेरि दौडिनु पर्छ अनि।
ल यहाँ बसेर गरे।
मोबाइल राख्ने स्ट्यान्ड राखेर। दिदीको टाउको हल्लिन फेरि।
दिदी चाहिँ ज्यान त हल्लियो नि त, टाउको पनि नहल्लेर भन्दा।
ज्यान त हल्यो, म त हल्लिनँ भने हराउन लाग्ला कि यहाँ के र फुस्किसकेछ।
चेन आमामा राम्रो हुन्छ, लगाउँछ
मान्छे
हुन्छ नि त 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ चेन नि क्या।
दिमाग हुनु पर्यो नि।
लाउने होइन कि फेरि फेरि म त्यही भएर म झरे भए
मैले ठुलो भानिजको
झरे भए रुन्थ्यो दिनभरि, 2 दिन
रुन्थ्यो।
थाला राख्ने अनि उनीहरूले लिएर आउँछन् अनि तपाईँले चाहिँ भिजाएर कपाल
एउटा केही चिनो राखिदेऊ न।
अनि पहेँलो पेन्टी ल्याएको छैन? पहेँलो पेन्टी
पहेँलो कपडाहरू ल्याएको छ, यहाँ छ।
यहाँ छ।
अब म यहाँ मम्मीलाई लिएर पूजा गराउँछु।
अब यहाँ नानीको र मेरो काम यहाँ छ। ल नानी, ऊ दियोलाई सम्झेर पूजा गर्नु।
कपडा खोल्नु पर्छ।
के कपाल भिजाउन? त्यो कटुला होला नि, खोला न त्यो।
अनि यो यही ब्लेडले काट्दिन।
लेखाइन मेसिन? मेसिन छैन?
पर्दैन। पहिला यति होइन कि अहिले पहिला यति यति काट्ने भने।
ए अहिले त्यत्तिकै केही पनि हुन्न के, नुहाएपछि हो बरु चाहिने। अहिले यति हो, त्यसरी चरत्त पारिदिनु न यति अगाडिको।
भिजाउ अनि।
माथि टुपीमा अलिकति छ्यास
कति काट्ने भनेको? पुरै काट्ने भने होइन अहिले?
अलिकति पानी भिजाउ न, तालुमा भिजाउ नि, तालुमा।
अब खै पहिला पूर्व एक फति एकचोटि उत्तर दक्षिण गर्थ्यो कि अब यता के
अहिले त
त्यहाँको चरत्त पारिदिनु।
पहिला काट्ने हो के?
काटेर त्यससँगै निकालेर राख्ने भने।
अनि मुनि थाप्नु नि त
पानी कति निक्लियो नि?
खै त काटे।
कैँची ल्याएन यता।
ल
त्यो दुम्सी काँडा निकाल।
कपाल महँगो है दिदी।
कपाल महँगो।
महँगो हो।
पानी नटेक्ने भने
ए पानी नटेक्ने
भनिदियो नि, किन नटेक्ने? हुन्छ
हामीले पनि टेक्न नहुने हो कि?
होइन, सबैले हुन्छ भनिदिएको मैले।
म पानी खेल्न जान्छु भन्ला त।
नजाउन अहिले
ल कान्छोको उडाइदियो भने हुन्थ्यो कि तपाईँले के मोबाइल समातेर बस्यो र?
भट्टाबाट उडाउन जति उडाइ भइहाल्छ नि, माले उडाउनु त हुन्छ
ल बस न, भयो भयो तिम्रो भयो।
उता पोखेर
अब त्यो खोला।
यहाँ बहिनी
यहीँ बस न, अझै काट्ने हो क्या?
अहिले अलिकति थापेको हो।
ल थाप्ने मात्र हो कि। छोरी समाउ।
अगाडि
छोरीलाई यता ल्याउनु अझै। दुईटा हातले समाउ।
अहिले भिजेन केही नि हुन्न छोरो।
भिजेर केही नि हुन्न, यता तल गएर नपख।
ल पुपुली मायालु दादाको कपाल थापिए।
यस्तो गर्नु बाबु।
ल
टाउको यता आउँछ त।
नथर्किन।
कान्छ सिधा नचली बस, ब्लेडले काट्ला।
ब्लेडले काट्छ है फेरि। अरे
अहिले अर्कोचोटि नदेख्ने काटिदिन्छु है। कैँची ल्याउनु पर्ने रहेछ कि कस्तो।
मिसिनले ल्याउनु भयो हुन्थ्यो नि।
मिसिन छ त के त?
यो मिसिन होइन नि त।
बुर्र पार्ने।
भुवाइया पार्ने।
त्यसले
लाउने सजिलो हुन्थ्यो नि त।
ल अब
चारतिर।
ल
काँडा यतापट्टि छ। उ त्यहाँ हो, त्यहाँ हात मुरी होइन,
पहिला होइन होला।
पहिला काँडा हो कि?
यहाँ यता पनि छ।
उहाँ क्या, यहाँ
काँडा निकाले छैन क्या? ए उता भान्जाको पनि निकालेर
अब यो पनि खोलिदिने हो के?
खोल्ने हो कि होइन? के थाहा?
अब सबै काटिदिने हो कि?
त्यही भने
काटेर
थाहा छैन है, सोध।
हो काट्ने सबै।
ल ल भयो, ल भयो, बस। काँडा
काँडा झर्ला।
काँडा त डाँडा डाँडै हिँड्ने कि हो?
अहिले धुने होइन। ल एकछिन उता
उतापट्टि थियो क्या, झरिसक्यो। गङ्गाजीमा झरिसक्यो।
बिलेटमा सेट हान्नु त। ल अब भिजाउ।
ल कहाँ खसालिसक्यो निकै भान्जाले।
नजोग्दै नानी बोक्नु।
पाखामा झर्ने। कपाल बाक्लो।
अझ अर्को छ कि?
अर्को नि हेर्नु त, हातमा घोच लाग्यो।
ल छैन।
भयो, त्यही एउटा भयो नि, भइहाल्यो नि।
त्यो नहाल्नु न, त्यो काम छैन, जिलेट हाल्नु न।
त्यो घाँटीको डोरो पनि खोले भए हुन्थ्यो।
भइसक्यो, अब त थाप्नु पर्दैन।
अब त फालिदिने होला।
अब कहाँ फाल्ने त नि, बगाएर जाने कुरा आएन नि, थाप्ने।
त्यो त सबै त कहाँ थाप्छ त?
कहाँ बगाउँछ नि?
हुन त हो, थाप्छ थाप्छ।
थाप्ने नै हो।
अलि माथि बस न, यहाँनिर बस। हो क्या, भिजाएर आऊ, अलि यता बस क्या। फाल्दैन, फाल्न त कतै राख्छ, अहिले उतिर गरिदिन्छ क्या।
ल सेट हान्नु नि छिटो, कति 2 दिन।
ल्याउनु त।
त्यो निकालेर हाल्ने हो।
त्यो टाइट छ त, अनि 2 दिन लाग्छ क्या भन्यो।
किन टाइट बनाएको?
ले मलाई टाइट किन बनाउनु? भान्जाको हो, सानो भान्जाको।
पहिला ठुलो हान्ने होला।
सबै काट्दिने।
पहिला दाईको अनि भाइको। अँ हुन्छ, त्यसैले काट्दै हुन्छ। ब्लेड चाहिँ कति लेखा बरु अरू नि होला नि, भइहाल्यो नि।
होइन त दिदी, चिम्टे बन्नुपर्छ है यो पुरै तारिसारी।
लागेन। सर्लक्क भिजाएर आऊ अनि अलि माथि बस।
तिम्रो आफ्नो मात्र काम गर के सिरिफ। जुङ्गा त त्यो अहिले हजममा लगेर काटिदिउँला के।
भयो भयो।
नाइको दोकानै खोल्ने विचार गरे क्या दोकानमा नि लाटा।
ल टुप्पी यहाँ ठ्याक्क कहाँनिर दाइ भन्नु त।
ए यत्रो बाउनको जति राखिदिनु हुन्छ।
कति घोप्टेको भान्जो?
अलि सिधा बस न बिमल। खै यता हेर एकचोटि टुलुक। भान्जाले नि हेर।
हेऱ्यो भने फेरि अहिले
भयो क्या, धेरै सिधा राख्नु पर्दैन, पछि बाङ्गो हुन्छ।
अनि सिधा राख्नु पर्यो नि बिचमा टुप्पी त। लौ लौ खुइल्यो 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 भान्जोको कपाल। हेर जुम्रा पालेर राखेर चाहिँ
बल्ल अब राम्रो कपाल आउँछ। यो चाया परेको कपाल गएपछि सर्लक्क राम्रो आउँछ।
नचल्नु है मामाले फेरि काट्दैन।
मामाले फेरि गरा
गरा त
पर्दैन।
त्यो हुन्छ लाग्ने लाग्ने खालको ब्लेड जस्तो त्यो नलाग्ने ब्लेड भयो भने त उफ्रिन्छ।
कस्तो काट्दै थियो
ब्लेड चाहिँ अनि त्यहाँबाट मुड्की जस्तो थियो। अनि
त्यो होइन, तपाईँले काट्नु नजाने भने पछि मैले अलिक छड्काएर काट्नु भएन छु भनेपछि कल्ल काटेँ भने त हाडै तान्दैन।
होला त्यो
ल अहिले यही कुरा मात्र गर न। भान्जाको तालुमा आलु फल्नु भयो।
कता गयो छुट्टा कपाल?
नानी
यो मुनि राखिदिनु पर्छ होला। यहीँ मुनि
कपाल चाहिँ नि खेर नफाल्ने क्या। यता छोरी नानी उता सर त तिमी।
अलि पर जाऊ नानी।
कपाल फाल्नु हुँदैन कि सिक्ने मान्छेले कोर्दाखेरि त टिपेर फाल्छन्।
हो त्यहाँ आउनु भएको त दिदी के थाप्नलाई।
कपाल कोरा ठाउँमा त एउटा
तिमीले सक्दैन कि, अलि पर जाऊ न।
अहिले दादाको थाप्नु पर्छ तिमीले। बस त्यहाँ।
अलि पर बसेर हेर हो त्यहाँ बस।
हजुर
दिदी बोलाउनु।
के भन्नु?
तपाईँको गोत्र
के हो अरे?
हजुर मामा घरको, मेरो मामाको, मेरो मामा त अब बाहुन सिलवाल बाहुनको हो, के गोत्र हुन्छ सोध न।
सिलवाल।
बिर्सिसकेँ मैले मामाहरूको।
ए, नाम सिलवाल भए भएपछि सकियो।
आमा त सिलवाल छोरी होइन, बाहुन
बाहुन भएपछि सक्यो सिलवाल बाहुन। के अरे 3-4 महिना कपाल खुलाउने।
पलाउँछ पलाउँछ।
चिन्ता लाग्यो क्या?
दुई तीन चोटि
एक महिनामा काट्ने हुन्छ।
हाम्रो काश्यप गोत्र हो।
अष्टबहादुर।
आमा त परिसियो।
अब बुढेसकालमा यस्तै हो। तिम्रो नि यो सोधे नि
बुवाको नाम रे के?
बुवाको भनिसक्यो उता थाहा छ दिदीलाई बुवाको।
सबै टुवा हो के, पालो आइसक्यो टुवा हो।
त्यो त त्यही हो, आफूलाई परेन मान्छे अत्तालिन्छ क्या।
के बोल्ने के
भन्न लाग्यो उसले बुवाले भनिदिइहाल्यो अनि हजुरबाको नाम चाहिँ थाहा छैन, हजुरबाको नाम चाहिँ नन्दे सिलवाल
टाउकोमा नि कति धेरै बिबिराके।
गर्मीले हो।
कपडा नहल्लौ न।
गर्मीले के होइन त्यो घमाउरो जस्तो काटेको हो क्या।
गिर्खा छ नि त।
त्यसको
तिनचोटि नुहाइदिन्छ होइन।
ए गङ्गाजी हो, एकचोटि चोपले निकाल्नु
काली गण्डकी हो, काली गण्डकी यो काली गण्डकी। अब उतापट्टि पारिपट्टि त्रिशुली, तल गएर दुइटै मिसिएपछि नारायणी।
ओहो यस्तो गहिरो त अरे अझै हो, यस्तो गहिरो त कति हान्छ हान्छ अरे।
कसले के
गहिरोमा कति नुहाउँछ नुहाउँछ रे के यता
बैकुण्ठ तालमा नुहाउँछ क्या? जान्छ
बैकुण्ठ ताल जस्तो होइन।
स्विमिङ पुलै त्यही हो त।
यहाँ त त्यहाँ
अहिले त पैसा लिन्छ भने सल्टी टुप्पी त बाजेको जत्रै हुन्छ क्या।
ठिक
अलिक सानो राखिदियो।
अहिले पछि घटाउन नि मिल्छ।
मिल्छ मिल्छ।
सिधा त
पहिला अरू गर न, राख्न चाहिँ बिचमा राख।
तपाईँ सिधा घाँटी बाङ्गो भयो।
न के अरे भिजाउनु पर्ने भए फेरि भिजाउ।
किन बाङ्गो गरेर?
अनि
खै फनकै एक फन्का पेचकस घुमिएको त एक फन्का घुमिसक्यो।
त्यो टाउको घुम्या भएर हो कि अघि।
म त अघि सिधै राखेको जस्तो लाग्थ्यो, कसरी बाङ्गो हो भने।
दुई चार दिन है टुप्पी, त्यहाँपछि बढिहाल्छ नि।
बराबर भएपछि फेरि काट्दै भइहाल्छ अलिअलि। पानी एकचोटि हाल न, हाल्दै हाल।
हालिदिउँ पानी।
सुक्खा हो भने अलिक दुख्छ क्या, पानी भिजाएर नरम हुन्छ नि।
भान्जा तिमी पनि धुँदै गर।
भिजाएर अहिले पक्नु, अहिले काट्ने बेलामा भिजाएर
भिजाउँदै बस्दै
घाँटीदेखि माथिको मात्रै डाइ हानेर।
ताकले उनीहरू कान्छी मुइया त।
छोरो छोरा त तिमी हट त।
त्यही त त्यस्तो गहिरो रहेछ।
गएर खाने
भन्ने मात्रै हो नि, उता त त्यस्तो निलो देखेन, कस्तो निलो
पुरै खोज हो त। पुरै उता खोज हो।
अनि मान्छे नि कहाँ?
मैले पनि गर्ने गरेँ।
केले?
दुई बोतल म खाइदिएको लास्टमा।
मलाई त खुब डाइलग हानेको थियो नि, राम्रो चिज त कहाँ खान्छ र भन्दै।
झऱ्यो।
राम्रो चिजले के गर्दो रहेछ भाइ?
झऱ्यो नि टिप्नु न।
राम्रो चिजले होइन क्या, मलाई त त्यो चिसो नाकबाट पानी चिसो भयो। तिमीलाई त पचिहाल्छ नि।
यो के पखालेर आएर फेरि हान्दिनँ, मिल्छ मिल्दैन होला है छुटपुटेको।
अलि यता त के
पानी हाल्नु
अब पानी हाल्ने त्यही हाल्ने हो।
पानी हाल्नु रे बिलेटै नलाग्ने हो कि
पानी हालिदिनु भेन, पानी हाल्नु
त यो ऊ बिलेट नलाग्ने भएर होला अहिले यो
त्यति भ्याइदेऊ, सुक्खा भएर अलि यता
नुहाइदिनु भयो क्या।
नुहाउनु त परिहाल्छ नि अहिले।
आजै हो क्या मामाले नुहाइदिने कपाल काट्ने।
नुहाउन पर्छ अहिले, पाइन्ट खोल्न भिजा।
त्यो गिर्खा काटे आयो क्या, त्यो डन्डीफोर रस छ त तिम्रो टाउकोभरि, अनि बिबिरा
यसमा यो बिबिरा छ नि त यहाँ,
घुमाउरा जस्तो जस्तो
त घमौराको माउ जस्तो अनि त्यो त अनि काटिहाल्छ नि।
बिबिरा चाहिँ रह
कपाल काटेको त काटेको छैन,
काटिएन त्यो त, सबै राम्रै हो, चिन्ते बनाइदिनु भएर भमरा बिबिरा
बबाल भयो
कपाल राम्रो आउँछ अब, दामी आउँछ अबको कपाल। त्यो नकाटे एकचोटि ब्लेड लगाएपछि।
छैन।
दाइ भाइको दारी दाइको दारी त्यसलाई कता आउँदै होला काट्ने भने
यसको यो त
दाइको दारी काटे
आएन भने दाइको काट्ने भने।
आएन नि त।
मिल्छ होला है एकचोटि पखालेर फेरि काटिदिनु होला,
मिल्छ
फेरि
हुन्छ अब
पा
अर्को प्लेट हालेर अनि अलि खै बाबु यस्तो गर त, योहरू पनि काटिदिन्छ जुङ्गा छोडेर क्या यस्तो कि।
कपाल सिद्धियो नि त, अब पर्दैन।
ल
टाढो
ल बाबु यस्तो गरेर अब दुख्दैन है।
ए उता पालो हो, बुढाले चारैतिर भ्याउने रहेछ आज एक दिन।
त्यो थाल त मुखमै नघुसाइदेऊ न,
अँ के
छोरीले
सासै फेरिँदैन यार।
बस तिमी बस, कम्मर दुख्ने
बस
छोरीले हात राम्रो भयो कि।
के।
ल, बस बस
ल बस ल ल
हो तल बस्छ
ल, जामा उतापट्टि चाहिँ भिज्ला बरु।
कपडाले नाक मुखमै कपडा पर्ने
तर यार कपाल लास्टै
भान्जाको कपाल बाक्लो भयो
बाक्लो रहेछ।
बाक्लो रहेछ यार, तानिँदै नतानिने यार।
यता झऱ्यो।
बाक्लो पनि लामो पनि छ दाइचैको भन्दा।
छापेर लगाए जस्तो लागेन मलाई।
आफै लाने होइन कि एक ठाउँमा राख्नु पोको पारेर लाने घर लाने भन्ने होइन।
एक ठाउँमा राख्ने हो क्या पोको पारेर। छोडिदियो छोडिदियो।
क्या खतरा चिल्लो देखिँदो रहेछ त।
अँ एउटा डल्लो पारेको ठाउँमा पोको पारेर बगाइदियो,
बगाइदिए नि हुन्छ अहिले, कपडामा एउटा केसमा बाँधेर बगाइदिन्छ कि के गर्छ कि खै, अब बाहुनले के भन्छ।
बगाइदियो, त्यही हो। ए मान्छे पछि कुरा हुन्छ कि त्यही हो।
ओके
पानी हाल।
पर्दैन
मैले त अघि यस्तो त्यो ऊ नाइहरूले चलाउँछ नि त्यस्तो ब्लेड हाल्ने खोजेको मौकै पाएन।
खौरिन त त्यसले सजिलो हुन्छ छुरा जस्तो कि।
ठाडै बाजे उता पढ्दैछ।
बाजेलाई त यार भ्याइ नभ्याइ हुँदो रहेछ।
त्यो हतार हतार उता नपार हाम्रो चाहिँ पुरै भयो।
ल।
अन्त पनि म नुहाउँदा नुहाउँदा तिनवटा भ्याउँछु।
1000 दिन।
सन्तोषको पनि त पहिला त्यही गरेको त हो नि।
बुढोलाई त टाढै दिनमै 10,000 कमाउँछ होला।
उता पनि भ्याउने, उता पनि भ्याउने, उता पनि भ्याउने।
देउघाटे पाउनु यस्तै यता चोया उता चोया यता कोया पारिदिन्छ, लिन्छ झ्याम्ने लिन्छ।
नेवारै
नेवारहरू त्यसरी गर्छ बाहुन भन्छ
जसको पनि त्यस्तै हो कि अहिले।
नेवारहरू।
बाहुन लाउँदैन,
बाहुन त लाउँदैन, काठमाडौँतिर चाहिँ मैचा भन्ने लाउँदो रहेछ।
त्यो बाहुनै हुन्छ त निहारको।
होइन होइन, मैचा भनेको त्यो हजाम जस्तो क्या।
मैचा मैचा हो नि होइन?
त्यो कपाल काट्ने
नैचा
नैचा हो कि मैचा?
नैचा नैचा, मैचा भनेको त फेरि केटी हो क्या अरे, नैचा भने चाहिँ त्यो नाउ भने जस्तो के, नाइ भने जस्तो।
नैचा मैचा भने केटी हो, नैचा भन्छ कि। नैचा भनेपछि नङ काट्ने हुन्छ कि
नङहरू काट्ने अनि कपाल काट्ने हजामको।
खै छोड्नु त अब आएन होला, आएन भयो,
हजम जस्तै। खस कुराले हजम भन्छ भने न्यार कुराबाट नैचा भन्छ कि।
आएन खै।
हाम्रो भान्जाको पनि त्यस्तै ल्याएको थियो, 5000 लग्यो यार कपाल काटेको, एउटा टाउको कपाल काटेको 5000 लग्यो।
मलाई त 10,000 पाउनु पर्ने, म त 10,000 पाउनु।
यत्रो तिमीले चाहिँ दिनुपर्ने हो नैचालाई, मैले दिएको।
मामाले तिर्ने मामाले तिर्ने हो क्या, मामाले नकाटेको।
अगाडि यहाँनिर बसेछ नि त नि, धेरै घोप्ट्या
मामाले
मामाले किन नकाटे त?
गरेर होला
काट्नलाई बोलाएको त उनीहरू त्यस्तो चलन रहेछ। मामाले त यस्तो चारतिरबाट,
मामा सिरी,
मामाले त छुनी मात्र हो,
चार दिशाबाट पूर्व पश्चिम उत्तर दक्षिण ब्लेड लाउने।
छुनी मात्र मामाले एक एकचोटि बेल्चा चलाउने, एक साइड दुई साइड तिन साइड चार साइड।
मामा सिरीले यहाँ चाहिँ राखिदिनु
छ।
एउटा छ हुन्छ कि एक दुईटा।
एउटा ल ठिक छ,
ल छोरी उठा त तिमी अब अलि यता आऊ, उतापट्टि जाऊ ठुलाबाट।
त्यो कपाल टिपेर हाल्देऊ न,
त्यो उठेको कपाल जति त्यहाँ हालिदेऊ त,
यहाँ बस छोरी, तिमी यहाँ थ्याच्च बस,
भुइँमा झऱ्यो।
कपाल जति।
थ्याच्च बस।
भित्र
भिज्दैन
अब यस्तो गर्नु ल।
यस्तो केमा गर्छ नि।
चाहे त जसको कपालमा नि हुन्छ,
ए हाम्रो खौर्यो भने हाम्रो कति हुन्छ, तर खौर्यो भने कपाल हेल्दी आउँछ नि फेरि अर्कोचोटि।
त्यो राम्रो हुन्छ है खोइरह्यो भने त।
जे भयो भने वर्षमा 2 वर्षमा एकचोटि खौर्यो भने त्यो राम्रो हो अरे के,
अहिलेको त अलि तास छ नि, कसले खोइरिरहन्छ त।
तर ब्लेड लगाएको राम्रो हो अरे के।
ब्लेड लगायो भने राम्रो, कपाल पनि नराम्रो भयो भने होइन, पातलो भयो भने ब्लेड लगाइ एउटा त त्यो भाक्सर भन्ने छ क्या, टेक्रा उता बाह्र घरेको हप्तामा एकचोटि सेफ्टी गराउँछ क्या।
अलि मोटो आउने, तर चाया पनि हराउने।
हप्तामा एकचोटि उसको कपाल बिचमा तालु छ, हप्तामा एकचोटि ब्लेड लगाएको लागि हो, नन स्टप लाउँछ हप्तामा ब्लेड।
अनि अलि
हप्तै पछि
छोरो तिमी उता नहेर न, कपाल पातलो पनि भएर नि तालु पनि भएर उसको कपाल भने नामै हुँदैन कहिले पनि तालु।
किन त त्यसो गरे?
उसलाई त कट हान्नै मिल्दैन रहेछ त, अनि सेठी हानी त अनि
हप्ता हप्तामा हान्छ कि सेफ्टी पनि।
के हो त?
अनि गन्यो भने त्यो 10-15 वटा हुन्छ होला, अनि राख्नु भन्दा त यो भाग खालि।
होइन यस्तो हुन्छ कि यतिमा खालि यता मात्र हुन्छ, बाउको पुरै छ छोराको छैन।
ए त्यो कसै कसैको हार्मोनले पनि हुन्छ। मेरो पहिला खरा त्यो खरेटो जस्तो थियो कपाल, त्यो हार्ड जेलले हो कि मेरो त सबै यताको जति चाहिँ, पछाडिको ठिकै छ, अगाडि जति हार्ड जेलले खाइदियो।
जाऊ पखालेर त्यसो होइन प्लेट
ए हाल न पानी
नानीलाई भेट्ला
चेन्ज धेरै भयो नि त,
छिटो हुन्छ नि त त्यहाँदेखि।
पखाला त एकचोटि टाउको।
परेपछि फाइनल हुन्छ नि त।
त्यहीँ बस।
त्यहीँ बस न,
भुइँमा झऱ्यो क्या कपाल त जम्मै।
ओहो
कहाँबाट मुन्टे
ओहो
सुरुमै अब भाइरल हुने भयो।
के रे
भाइरल त मेरो 10 वर्ष पुरानो च्यानलको त अहिलेसम्म एउटा भाइरल भएन।
छैन
ए दिदीले लानुभयो जस्तो छ।
दिदीकोमा
त्यो पुरानो बिलेट
बिलेट के त्यहाँ त्यहाँ
हो क्या प्लेटमा
हो, पुरानो बिलेट
मेरो पनि छ यहाँ यो पत्ता
बिहान टबर आएको
मेरो यो पनि काट्दिनु।
होइन
त्यहाँ एउटा काट्देऊ त, त्यो एउटा छुट्यो अरे।
हाम्रो सिस्टम चोखो हो क्या टमाटर सबभन्दा।
ल ल ल
फेरि बाजेले अर्को पान्न पर्ने
यहाँ मामाहरू खतरा खतरा स्विमर छ, के डराइरह भने करा होला
अघि
बाबा उता नजाऊ,
आफै पडिहाल्न थाल्यो।
के भयो?
यता आइज, यता यता। दुई तिनचोटि डुबुल्की मार अनि भयो ल।
ल ल
ल दुई भाइ यताबाट सँगै आऊ, लुगा लगाऊ।
कोबोले कराक
यत्रो भान्जाहरू नै हामीभन्दा तगडा
वैकुण्ठमा पौडी खेल्ने मास्टर भान्जाहरू।
त्यही त नि, चढिदिन्छ कि उनीहरू, चढिदिइहाल्छ नि। मामा चाहिँ गएर गोद्नुपर्छ।
मामाको
त पेटले दिन पर्यो नि।
ल ल
ल ल ठुलो भान्जा कुन हो?
अलिकता भिडियो लिन्छु अनि फोटो लिन्छु है। केटाहरूको कपाल उड्यो।
ल अलि भएको त्यो मिलाउनु पर्दैन, अहिले सुकेसी मिल्छ।
ल यता हेर।
ल
अब जोगी भइयो। तपाईँ पारी गएर नम्बर नभए आनन्दलाई बोलाएको फेरि।
पर्दैन क्या, त्यो भिडिएसी हाल न अहिले भइसक्यो। अब त्यो के
अघि हुन्थ्यो, ठिकै छ। अब एकछिनमा खाउँला।
आज त कपाल काटिदिने एक्सपिरियन्स पनि भयो, डुङ्गा चलाउने एक्सपिरियन्स पनि भयो, के के हुने
धेरै टाढा नभाग है बिमल।
भाग्यो भने कसले मामाले लिएर आउने होइन?
म त समाउनै जान्न, मैले त पहिल्यै भन्थेँ म समाउनु जान्न, उता गएको गए हुन्छ नि फेरि।
अँ खुट्टा काट्ला नि फेरि।
खुट्टा काट्छ, दौडिनु हुँदैन।
ओके।
धेरै बेर छ मामाले त समाउनु जान।
अहिले बेला भएन,
बेला भएन, काम भ्याएपछि हो त गुर्ने त।
मान्छ नि त तपाईँलाई। कान्छो दाइले बिमल
भिक्षा दिने अनि मात्रै।
ए अहिले चिया खान केही पनि हुन्न कि, भिक्षा दिने नदिने।
एकछिन पख न अहिले, एकछिन पख। जनै हो।
जनै जनै दियो हट्ट जनै हट्ट।
उसको जनै,
उसको जनै हो कि ओरिजिनल?
अर्को त लाउनु परिहाल्यो नि अहिले।
परमं पवित्रं प्रजापतरे सहजा।
ल
ल सिधै कता जान्छ भान्जा, मामालाई दुःख दिन पर्छ एकछिन।
दाहिने पारेर घुम्नु।
राम्रोसँग भिडियो बनाउने यहाँ कान्छो भेना कुदेको हेर्नुपर्छ।
यही हो जग्गे।
एउटा त यहाँ होइन र।
अर्को छ र
बाजे नै बिर्सिनु थाल्छ।
कति फनको बाजे?
बाजे फोन राख्नु।
तिन फनका घुम।
मन त रोकियो के?
पाउँछ है, खै वहीँ किन्न पर्छ र।
के?
खै मेरो ब्याग।
ए म यता सङ्गममा आएर फोन गर्नु न।
पानी थियो त देऊ न। यहाँ छ पानी।
नुहाउने ठाउँमा क्या, तल कालीको कालीपट्टि।
आमाको झोलामा त्यहाँ पानी छ।
बनाइदिनु राम्रोसँग।
खोलाकै छेउमा कालीपट्टि।
म त खान्न अहिले, दाइलाई दिनु।
फेरि घुमेर आऊ त। मङ्गलम भगवान विष्णु मङ्गल गरुराध्वजु मङ्गल पुण्डरीकाक्ष मङ्गलाय हरि। दाइ यहाँ बस्छ, भाइ यहाँ बस्छ, भाइ यहाँ बस्छ। यो उसलाई म यहाँ राख्नु। ल आफ्नो आफ्नो लौरो सम्हाल, त्यो त्यतै राख। त्यो दाइको यो भाइको।
यो चाहिँ होइन।
105 105 दुई ठाउँमा ल्याउनु त गोदान।
गौदान।
दुना ल्याउनु त, दुईटा दुना।
बाउ पानी समय नि त्यही गर्नु मात्रै नत्र यहाँ त्यहाँ भाग्नु पर्छ।
त्यहाँ पनि छ भनेको।
भइसक्यो तुना त।
भयो भने यहाँ दिन पर्यो नि।
तुना चिसो भयो कि नुहाएर अहिले छोडिदेऊ, छाता नओढाउनु होइन।
तालु पोल्यो नि।
तालुमा त तालु।
तालुमा
उसले तीन पालि भुइँमा, तीन पालि आफ्नो शिरमा जल छ त।
भुइँमा तीनचोटि गर्नु।
ओम मनोमे ल तीन पालि भुइँमा। ओम मनोमे तर्पयेत वाचमे तर्पयेत प्रजामे तर्पयेत पशु आफ्नो शिरमा तीन पालि। हातमा तर्पयेत गणामे तर्पयेत। त्यहीँ राख। एकवटा टुक्रा कुश दिए त ल। ल ल त्यहाँ छोएर बस्नु। हरि ओम तसत हरि ओम तसत हरि ओम तसत विष्णु विष्णु नम श्रीमद् भगवत महापुराण विष्णु रग प्रभुत मनस सकल जगत श्री करुणी ब्रह्म विद्या पराधे श्री सीता पराकल्पे वैवस्तरे अष्टम विषमे सत्य तत्व परे कलियुगे कलियुगसे पतितनै जम्बुद्वीपे भारतखण्डे भरतवर्षे आर्य प्रगत हिमावत पर्वत दक्षिण भागे बागमती दिगे पश्चिम देवागे गण्डकी कोशी उत्तर प्रदेशे नेपाल देशे गोर्खा राज्य तनहुँ जिल्ला ग्रामे देवघाटा पुण्यभूमौ कालीगण्डकी त्रिशुली गण्डकी सङ्गमे मोल कालीपादी श्री विष्णु प्रजापति क्षेत्रे चक्रवर्ती शिव मन्दिर स्थले देवघाट ग्रामे शालिग्राम क्षेत्रे हरिहर क्षेत्रे भूतावतारे षठी संवत्सर मध्ये कालयुक्त नाम संवत्सरे श्री सूर्य उत्तरायणे वसन्त ऋतु वैशाख मासे वैशाख कृष्ण पक्ष पञ्चमी परिपूर्ण तिथु भृगुवासरे।
टी लभर। धकेल्न नसकेर म त ओर्लेर अनि धकेलेर अनि चढेर चलाएर अनि ल्याएको
ओम मेघ राशि तिथि श्री सूर्य धन राशि तिथि चन्द्रमसी वृक्ष राशि तिथि देवगुरु अन्येषु गरियेषु यता यता स्थानेषु षष्ठ एवं ग्रहण विशिष्ट ओम अद्य आत्रस्य गोत्रस्य अस्मत्। के नाम बाबु? नन्दबहादुर गिरी शारदा गिरी। चूडा कर्म निमित्तकम केश छेदन कर्म निमित्तकम देह शुद्ध कर्मणम देह शुद्ध कर्मणम पराजित गोदनम प्रचलित तर्पेणम यतसङ्गे तर्पणम गौरवेणम कायिक वाचिक मानसिक सङ्गत तीर्थार्थम ओम कौशिक दर्शे दीर्घ प्रसाद शर्मण सुभजते ब्रह्मण तुभ्यं सम्परदा पुष्मल फुलेर गाईले नमस्कार गर। ओम कपिले सर्वदेवानां पूजनीय श्री तीर्थदेव यस्मत् शान्ति पर्याप्तमेव च चढाइदिनु। दद
अघि पानीमा चिसो भयो कि भन्छ।
यहाँ यसो अक्षताले पूजा गर, यहाँ अक्षताले पूजा गर।
बाछी पूजा गर।
ओम स्वर्णमे स्वाहा, स्वर्ण ज्योति स्वाहा, स्वर्ण शुक्र स्वाहा। छोएर ओम अत्य यहाँ छोएर बस।
तिमीलाई भर्खर जाऊ न।
ओम अत्यकृत प्रायश्चित गोसङ्गा पर्तवनाय दान पर्त हिता कर्न कायिक वाचिक मानसिक सङ्गत सिद्धार्थम ओ कौशिक त्रस्य दीर्घ प्रसाद शर्मण शोभिते ब्रह्मण तुभ्यं सम्परदा।
ए तपाईँ नभने भएर बसिरह।
यसो जल लिएर घुमाइदिनु। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे।
कहिलेबाट हो?
नमस्कार गर गाईलाई। नमस्ते कपिल देवानां पूजनीय देवेन्द्र पिबन
कति बोल्यो? मैले पनि चिन्दैन, हामीले पनि चिनेको।
ओम भूर्भुवः शुक्र यगच्छन्तु यतिटन्तु मम पूजा नमो शुक्राय नमः। यहाँ चढाइदिनु।
तिमीले भोलि अर्को काम गर्दा अहिले यो काम गरेर यसले त पहिला यो काम गर्थ्यो भने त्यो मान्छेलाई बार बार धोतरी गएर भन्यो के हुन्छ?
भन्ने
हो, मैले गरेको थिएँ भन्छ, के हुन्छ त अझै
काम त कामै हो।
काम त्यो भनेको व्यापार बिजनेस हो, यो भनेको एउटा
काट काट त्यो बक्सी जस्तो नदेखा।
जय देवसेना स्वाहा स्वधा स्वाहा मातरो लोकमातर दिदी पुटी तथा तुटी मन कुलदेवता गणेशेन देवो येतो पूजयतम सदा। ओम भूर्भुवः घिउ चढाइदिने। यसो घिउको भाँडो कता छ?
बल्ल नर्सरीमा पुग्यो, वानमा पुग्ने होइन।
यसो छर्किदिने अलिकता, यो कपडा छर्किदिने। ल भयो, ल त्यहाँ ध्वजा देखाएको थिएँ मैले, कता हो?
है यतै हाल्छु होला मैले, मलाई पनि त्यस्तै लाग्छ।
हेलो हेलो हेलो, 1 केजी हो कि केजी मात्रै हो?
3 केजी
2 केजी।
त्यहाँको पानी
अर्को पानी त कहाँ त यहाँ?
अहिले आरतीमा
पानीले धुनु त के हुन्छ त?
केही त जानु लाग्दैन।
अन्त नि जानु केही हुँदैन।
सबै ग्रहका स्थितिहरू शान्त हुन्, नवग्रहहरू शान्त हुन्, रोग नलागोस्, लागेको रोग नजाओस्, हिँड्दा डुल्दा बोल्दा कुनै अवस्थामा पनि ग्रहले दुःख नदेऊन्, शान्ति होस्, सुखी भवन्तु।
म त अटोमै पहिले अटोमै
तिम्रो चप्पल देखाइ
भाइको चाहिँ मैले सम्हालेको छु, दाइ चाहिँ आफै राख्नु। ल ल यता दाइ उता भाइ यता बस्नु। चोखिँदै जानु पर्यो नि, बुढाहरू शान्ति गर्दै जानु पर्यो, बाटो खुलाउँदै जानु पर्यो।
बल्ल भाग्ने।
ल यो कलशलाई पूजा गर त, रातो फुल रातो अक्षता। ओम रामाय नमः, रामलाई सम्झेर पूजा गर्ने। ओम रामाय नमः। ओम हनुमाय नमः, हनुमानलाई सम्झेर। ओम विभीषणाय नमः, विभीषणलाई। ओम बलिये नमः, बलिलाई। ओम अङ्गिराय नमः, अङ्गिरालाई। ओम नमः। ओम अष्टचिरञ्जीवीये नमः।
डिस्प्ले जान्छ नि। कसको फोन हो र?
मेरो दिदीलाई राख्न दिएको थियो, उसले त त्यहाँको छ।
दिदीको त दिदी म त्यही भएर सिधीमिधी दिन्न, खल्तीमा हाल्छु।
गुरु भेटी मैले जो भनेको थिएँ नि छोरी, मन्त्रदानको मैले अस्ति भनिरहेको थिएँ नि, त्यसरी नै दुईटै टपरा राखेर मन्त्र दिनु पर्यो नि।
छोड्दै छोड्दै
अब
अनि टपरा त सिधो त अनि बाजे, अनि कुन टपरा राखिदिनु त अनि?
उहीँ छ
यो एउटा दिनु, एउटा त्यो दिनु भइहाल्यो नि, यो पैसा निकाल्नु दुनामा भयो भने भइहाल्छ।
त्यही एउटाले भएन, दुइटै चाहियो नि।
म खाली गरिदिन्छु त्यही।
हो यो खाली गरिदिनु,
म गरिदिन्छु। ल ल ल राख, ल बस। तिमी एकछिन उठ्यो हुन्छ कान्छ।
जनै त कुसको पो हो।
अहिले
अब बल्ल यो पाउने बेला बल्ल भयो।
त मन्त्रमा
अब के भन्नुभयो अब?
पानी खाऊ त।
बस न, हुँदैन।
उसले चाहिँ पुगेर चाहिँ बिरामी बनाउने र भनेको अचम्म झुक्क परेको
दादाले के गर्नुहुन्छ?
त्यही त
आत्मविश्वास,
आत्मविश्वास
आत्मविश्वास
बस्छ भने त
होइन मान्छे
त्यो पनि हुन्छ कि
छुच्चो बस्छ न।
दबाई भन्नु
होइन
हो
के हो? आमाले सिकेको छैन क्या?
ओम अच्युताय नमः, ओम माधवाय नमः, ओम केशवाय नमः। खाली हातबाट गायत्री जपिसकेपछि हरि ओम विष्णु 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 गुरु वर्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। यति भन्नुपर्छ। एउटा सिद्ध ल्याउनु। बाबु मैले तिमीलाई मन्त्र दान दिएँ, तिमीले मलाई गुरु भेटी ल्याऊ, के दिन्छौ? समूह गुरुबा मैले यही सकेँ, यही दिएँ, सन्तुष्ट भइदिनुहोस्, आजबाट तपाईँ मेरो गुरु हुनुभयो भन्ने। ल हुन्छ, धन्यवाद।
लडे म त, लडे म त, लडे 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 लडे।
तिन पालि पानी खाऊ त। ओम अच्युताय नमः, ओम माधवाय नमः, ओम केशवाय नमः। हात ल्याऊ।
लडे लडे भुटुक्क भन्छ नबने।
काठमाडौँबाट।
दिदी उठाउनु भन्छ, दिदी उठाउनु भन्छ आयुष्मान भाइले।
ओम भर्गोवस्य
कत्रो खतरा बनाएको त कति छोटो
गुरुवरणं भर्गो
भाइ त खुसुक्क लडिहाल्छ है।
धीमहि। ओम भुवस्य
कति छोटो आफैले बनाएको कि त्यत्रो किनेको?
गुरुवरणं भर्गो देवस्य धीमहि भूर्भुवस्व भर्गो
भाइ।
धीमहि। जनै फुकाएर तिन पाली पानी खाऊ त, तिन पाली पानी खाऊ, जनै फुको भात, तिन पाली पानी खाऊ। ल बाबु, तिमी पनि आजबाट मेरो चेला भयो, तिम्रो गुरु म भएँ। अब तिमीले मलाई गुरु भेटी जे सक्छौ त्यही ल्याऊ। गुरुबा, मैले यही सकेँ, मैले यही दिएँ, तपाईँ सन्तुष्ट भइदिनुहोस्। भाग्य मान्छे तपाईँहरू भिख दिनलाई तयार भएर बस्नु है।
के टालेको
यहीँ बस, म आउँछु है।
धेरै गेम कट्टुहरू लाउँछ।
के
ल्याउनु त।
डालोमा डालो थाप्ने पहिला।
ए डालो रहेछ नि, डालो
यहाँ डालो।
डालै लिएर आएको सिँगै यहाँ।
डालो
डालै रहेछ नि।
डालै छ त भनिरहेको छु।
अनि हाम्रो
त्यहाँ फलफुल हाल्ने, पैसा हाल्ने। ल आउनु, मामाले थाप्ने।
मगाइ आउनु पर्यो, मगाइ आउनु पर्यो।
ल बाबुहरू, अब तिमीहरू मेरा चेला भयो दुईजना, म गुरु भएँ।
झोलामा यहाँ छ, यहाँ
अब बर्खा लाग्न पर्यो, बर्खा लाग्न थाल्यो। अब माग्न जान गाउँमा सकिँदैन। तिमीहरू दुई भाइ गाउँतिर गएर कसैले फल देलान्, कसैले अन्न देलान्, कसैले पैसा देलान्, जसले जे दिन्छ यहाँ जो मामालाई साथमा लगेर डाला थापेर लिएर आउनु है। बर्खामा बसेर खानुपर्छ। ल
भिक्षान्दै भन्दै जाने।
भवतु भवतु भिक्षामा देही भन्नु है। भवतु भवतु भिक्षान देही।
पहिला आमाले दिने हो,
पछि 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 हिँड्ने भए
टाढो
पहिला आमाले दिने अनि पछि बल्ल
आमाले दिने हो।
पहिला मम्मीले।
भिक्षान देही।
मम्मीले भाषण जाने पहिला।
हाम्रो आमा
ओ भवतु भवतु भिक्षान देही।
फुल हाल्नु।
तिमीहरू मामा यहाँ थाप्न पर्छ, हात
हात थाप।
हिँडे कि हिँडे गर्दो रहेछ।
त्यहाँ
हात
भवतु भवतम भिक्षान देही।
झोलीमा
थोरै हाल्नु न, बोक्नु सक्दैन।
यसरी हाल्ने। भवतु भवतु
फलफुल
भवतु भवतम भिक्षान देही।
त्यहाँ
यहाँ छ के फलफुल यता नि यहाँ।
नपोखाइकन उ गर्नु बिस्तारै मात्रै हिँड्नुहुन्छ के
पर्दैन पर्दैन अहिले।
भवतु भवतम भिक्षान देही।
बिस्तार बिस्तार गर्ने।
भवतु भवतु भिक्षाम
हो, त्यहाँ थाप्ने हो के
हिँडे कि हिँडे गर्ने होइन कि?
देहि।
थाप्दै हिँड्नु हो। त्यहाँ डालोमा अनि त्यो भरेपछि
यहाँ धेरै छन् कि दिने मान्छेहरू, यहीँ हो, अन्त छैन,
भिक्षाम
भवतु
उतातिर छैन मान्छे।
देहि।
भवतम भिक्षान देही।
भवतु भिक्षाम देहि।
यसो चारैतिर पाउन पर्छ नि दिने मान्छेहरू नि।
पहिला मामाले दिने।
यहाँ
कति हालेको
भवतु
तिन पल्ट हो
भवतु भवतु
भवतम भिक्षान
कि अब एकपल्ट।
भिक्षाम देहि।
देही।
भवतु भवतु भिक्षाम देहि।
ल भयो। अनि मैले बोक्न सक्दैन अनि काँधमा हाल्नु पर्ने बेला भइसक्यो मैले।
भवतु भवतु भिक्षाम देहि।
यहाँ त्यो अबिरको पोको कता गयो फुलेको?
यता।
फुल मैले त्यहाँ हालिदिएको थिएँ त।
घुमेर आएन नि,
ए ल्याउनु त।
तिनचोटि हालिदिन्छु दिदीले त।
घुमेर आएर हाल्ने हो नि त।
मैले त्यही भनेको, उसले तिनचोटि हालिदिन्छु।
भिक्षाम देहि।
तिनचोटि हाल्ने होइन नि त, अनि
घुमेर आउने हो नि, हालिदिने हो के।
भवतु भवतम भिक्षान देही।
घुमेर आउने
भिक्षाम देहि।
भवतु भवतम भिक्षान देही।
मगन चाहिँ बनाइदियो मलाई।
भान्साहरू लुइ लुइ हाल्ने हिँड्ने होइन कि, यहाँ मामा सँगसँगै उ गरेर हिँड्ने, समाउनु पर्छ भन्दै।
यत्रो ठुलो बुझी रहेछ कि।
भवतु भवतु भिक्षाम देहि।
भवतु भवतम भिक्षान देही।
दिदीले त खत खत हाल्यो तिनचोटि, त्यही पनि तिन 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 डालो हालिदिन्छु कि।
भवतु भवतम भिक्षान देही।
भनिरहेको छु अघि
फेरि आऊ, फेरि आऊ।
तिन पाली पुर्याउनु है, तिन पाली, तिन पाली पुर्याउनु है, तिन पाली।
तपाईँले नहालिदिनु अघि। हालिदिनु पर्यो तिनचोटि नै।
ल भयो, तिन पाली भयो भयो, ल एकै पाली हालिदिनु अब।
एकै पालीमा तिन पाली भयो हाम्रो।
तिनचोटि चाहिँ हालिदियो, तिन फन्का नघुम्दै हालिदिनु भयो।
आमाले तिन पाली दिने, अरूले त एकै पाली दिने हुन्छ।
अरू त एक पालि दिनु।
भवतु भवतम भिक्षान देही। पुगिन्छ, डालो आउनुपर्छ।
डालो थाप्नुपर्छ के, डालो आएकै छैन, लुइ लुइ आउँछ अनि यहाँ मैले दिइसकेँ तिन पालि नपोखाइकन के डालो यता मुनि थाप्नु न यार बुढो यार।
खै यहाँको है, यहाँको यो
भवतु भवतु भिक्षाम
यहाँ डालो यसरी डालो माथि यसरी गर्ने।
भवतु भवतम भिक्षान देही। ल सबै हालिदिनु।
अब एक लास्ट राउन्डमा हो।
अब लास्टमा सिद्धियो है, अब
भवतु भवतु भिक्षाम देहि।
छैन, अझ एक राउन्ड, अब एकपल्ट आउँछ क्या,
ल एकपालि अरे सबै हालिदिनु अर्को पालि।
अब एक
ल घुमेर आउने एकपालि छ अरे।
भवतु भवतु भिक्षाम देहि।
एकपालि छ क्या।
डालै भरे छैन।
डालोमा खनाइदियो हुन्छ, त्यो थैली भरेपछि थैलीको
अब
लास्ट ल
खनाइ हुन्छ त्यो
मामासँग माग्नुपर्छ है भान्जाहरू त टन्न।
आउला पालो भने मेरो भान्जाहरू सिद्धिसक्यो।
डालोमा खनाइदियो हुन्छ है। अब डालोमा
पनि भइसक्यो आफूले दुखेर।
डालो अगाडि जानु न, डालो थाप्नु पोखियो।
खै डालो थाप्नु भने मामा चाहिँ
खोइ गफाडी मामा
डालो त पछि पछि बस्छ अनि
भान्जाहरूले सबै
ती खनाइदिनु
सबै भुइँमा झरिसक्यो।
हो, त्यसरी खनाइदिनु।
झोलामा हाल्ने चाहिँ यति थोरै हालिदिने नि त।
हो, त्यसरी पो त।
तिन फन्का भएन।
ल अब डाला खनाइदिनु ल। अब यता ल गाउँतिर गएर के के माग्यौ पायौ त केही?
अब
गाउँतिर गएर केही पायौ त बाबु? ल
भइसक्यो,
पायो भइसक्यो।
के गर्छ?
ठुलो भयो।
मामालाई गुडगुडी भइसक्यो जस्तो छ।
कालोमा नि हाल्यो,
मलाई लाटो रिस उठ्यो क्या।
आमा मामा बटुकलाई लगाइदिएँ, अरूलाई तपाईँहरूले जसले दिदीबहिनीले लगाइदिए नि हुन्छ नि। हो त्यहीँ छ।
ए चार पाँचजना खै यसो धस्काइदिनु न, भइहाल्यो नि, धेरै बेर लाग्दैन।
मङ्गलम भगवान विष्णु मङ्गल।
दुई ठाउँमा लाउने रे के? ए अहिले तपाईँ नुहाइदिन्छ।
कस्तो मुखैभरि दल्छन्, अहिले मैले माया गरेको
हो
दुईतिर गालामा दल्छ नि।
हो कि होइन बाबु?
दल्छ, दल्छ।
रातै बनाउँछ, मैले माया गरेको छोरी
लाउँछ। उसलाई थाहा छैन, त्यही भएर थाहा नभएर।
हो त, बिचमा टिका लाउँदैनन् कि दिदी?
सिउँदा लाउनु हुँदैन,
बिचमा टिका लाउँदैनन् कि?
कहिले पनि
छेउछेउमा लगी यस्तो गालाहरूमा
सिउँदा होइन बाजे, माया लाउनु भन्नु है। सिउँदा आउनु पतिको छडा अरूको हात जानु हुँदैन, यो सम्झिनु। मङ्गलम भगवान विष्णु मङ्गल
तिमीहरू किन लाइन बस्यो? तिमीहरू लगाइसक्यो।
पुनरीकाक्षी मङ्गलाय तनु हरि।
केरा त सबै अचार बनाइदियो क्या?
अचार भएन
चट्टनु खोर्सानी चोखा बनाउने।
पुनरीकाक्षी मङ्गलाय तनु हरि।
कहाँ? यस्तो गरेर मामालाई चाहिँ पहिल्यै चिनाउनु पर्छ क्या, मामा हो भनेर यसरी।
तपाईँले आफ्नो ठाउँमा छ, मैले त माया गरेर यसरी मात्रै गर्नु पर्यो नि। अब तिम्रो पढ्न जानु पर्यो। मामाहरू तयार हुनु है।
ओ मामा ग्याङ,
मामा खोइ मामा, मामाहरूले भान्जीहरूलाई अलिकता भाग्छन् अनि थोरै, अनि तपाईँले भान्जीहरूलाई समाएर फर्काएर लिएर आउनु है, धेरै नभाग्नु है भान्जी।
ए बेसरी कुद्न पर्छ भान्जा आज मामालाई।
ल एउटा रोटी एउटा फल ल्याउनु त, एउटा पैसा ल्याउनु बाटो खर्च।
पानी माथि माथि कुद है भान्जा।
म बोट लिएर आउँछु।
यहाँ हाल्नु।
अहिले घरमा
बाटो खर्च रेल भाडा चाहियो, अलि धेरै नै चाहियो। बानरस जाने हो यहाँ होइन,
ए बान्दरस पो जाने ए ल ल भान्जा त बान्दरस पो जाने।
बानरस जाने हो। ए हामी किताब हालेर पढ्ने, किताब दिएर पठाउँछौँ।
ए समाना
त्यो झोली पनि बोकेर जाने हो।
मामा कुदाउने एउटा एउटा भान्जा।
बेला भएन है, बेला भएन।
दौडिने कता हो केटा?
आमा यहीँ बस्नु,
हेलो, यता भाग्ने कि यता भाग्ने हो पहिले भन त।
आमा बस्नु पलाटी कसरी यसरी यसरी यसरी
मामा हो त लाउनु परेन।
यहाँ बस, यता फर्केर मपट्टि फर्केर।
ल आमा म अब जान्छु कमाउनलाई, पढ्न सकिनँ।
मैले खिचेको छु, बनाएर हालिदिन्छु।
किताबमा 8वटा विषय लाग्छ मलाई।
अब म राम्रोसँग पढ्छु, नवटा लाग्ने गरेर।
होइन म अब पढेर खान सकिनँ, गरेर खान्छु भनेर भाग्ने हो रे के हो। आमालाई छोडेर नजाऊ,
हुँदैन बाबु, घर छोडेर
जानु हुँदैन भनेर समातेर राख्ने रे के।
आमालाई छोडेर नजानु, आमालाई गाह्रो हुन्छ भनेर।
दुईजनाले आमालाई हेर, आमा ल बाबु तिमीहरू बनारस पढ्न जानु पर्यो, मैले गाडी भाडा यहीँ हालिदिएको छु, खाने खर्च पनि खाजा खर्च जम्मै यहीँ छ, भागवतको किताब पनि यहीँ छ। यो किताब लिएर तिमीहरू दुवै भाइले पढेर आउने। म तिमीहरूले पहिला आमासँग बिदा माग्नु पर्यो। आमा भन, म पढ्न जान्छु, मलाई बिदा दिनुहोस्, गुरुको आज्ञा भयो मलाई बनारस गएर पढ्न। आमाले भन्ने, बाबु तिमीले हामीलाई छोडेर नजाऊ, तिमी बिना हामी रहन सक्दैनौँ। बाबुहरूले भन्ने, आमा विद्या भनेको ठुलो कुरा हो, म भागवत पढेर आउँछु अनि तपाईँको सेवा गरेर बस्छु, मलाई अहिले हाँसी हाँसी बिदा दिनुहोस्। आमाले भन्ने, बाबु त्यस्तो टाढा बाटो तिमी जाने कुरो नगर, चार कोसे झाडी पार गर्नुपर्छ, बाघ बँदेलको डर हुन्छ, चार कोसे झाडी पार गर्नुपर्छ, बाघ बँदेलको डर हुन्छ, ए त्यसो भएर नजाऊ। तिमीलाई मैले 10 महिना गर्भमा राखेँ, जन्माएँ, हुर्काएँ, 10 धारा दुध खुवाएँ, आज तिमीले हामीलाई छोडेर गयौ भने हाम्रो प्राण रहँदैन। ल बाबुले भन्ने, आमा त्यस्तो दुःख नमान्नुहोस्, हामी तपाईँको सेवा गर्न आउँछौँ, गुरुको आज्ञा हामीले पालन गर्नै पर्छ, हामी पढ्न जानै पर्छ, हामी नगई छोड्दैनौँ। आमाले भन्ने, बाबु पढ्न जाने हो भने
हल्ला भयो हल्ला,
खै त गाई तयार, गाई तार
एउटा साथी बोलाइदिन्छु, म मामा बोलाइदिन्छु, मामालाई साथमा लिएर जाऊ,
हुँदै जानु पार्छ नि।
तिमी एक्लै चाहिँ नजाऊ, म तिमीलाई एक्लै छोड्न सक्दिनँ। बाबुहरूले भन्ने, आमा हुन्छ मामालाई बोलाइदिनु, हामी मामासँग जान्छौँ, हामीलाई हाँसी हाँसी बिदा दिनुहोस्। आमाले भन्ने, बाबु हुन्छ ल मामालाई साथमा लिएर जाऊ भन्ने।
ल है मामा, त्यहाँ जाँदा जाँदा
आमालाई नरोइदिएँ मैले, भन्ने कुरा धेरै छ। अहिले रोयो भने फुल्याउने कसले? यहाँ बाबा नै आउनु भएन उहाँको, कसले
बाबाले
बाबा आफै फुल्याउनु हुन्थ्यो। ल यता अहिले लियो, ल आमाको खुट्टा ढोका
बाटो खाली गरिदिनु पर्यो।
रातो कार्पेट ओछ्याउ।
यता यता घर जाने बाटो, घर जाने बाटो।
ल पढेर आऊ, धेरै विद्या हासिल गरेर आऊ है। ल ल जाऊ, धेरै नभाग है, थोरै यसो भागेर मामाले
कुद्न पर्छ। कता कुद्ने हो? Ready ready.
धेरै गयो भने उतातिरसम्म पुगेर बेग घटाउ।
उता त जानु परिहाल्यो नि। उता त जा, यता यता यता
यता ढुङ्गा छ।
होइन, यता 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 मूल बाटो पर जा क्या, मूल बाटो। दुईटा भान्जा कुद्न पर्छ अब। होइन, दौडिनु
ल ल ल
बिस्तारै सानो
भान्जा फरार सूचीमा पर्ला नि फेरि।
घरै बस है, मजा
त्यो छाता कसको?
निनीको।
निनीकै छाता रे।
हुँदैन हामीले पोल्छ होला भनेर ल्याइदिएको नि।
ल यसो फुल अक्षता चढाउनु त। ओम पृथु सतिरवि वैवसो सहस पृथु अग्नि सन्नो दिवाकर। दुई हातले लिएर घुमाउनु। चन्द्रमा मनसो मनसो ज्योतिर्मनसो कर्पूर ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे।
दुईटा हातले समातेर
प्रभुका चरण उपासक हरिका चरण उपासक जति जति पार तरे ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रभु निववासी प्रभु निववासी भावग पूर्ण सब आरती भाति ओम जय जगदीश हरे। कर्पूर गौरौ करुणावतारौ संसार सारौ भुजैन्द्रारं सदा वसन्तौ हृदयैरविन्दे भवं भवानी सहितौ नमामि। तमेव माता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या द्रव्यं तमेव तमेव सर्वो मम देव देव। भैमा राखेर पहिला गणेशलाई सेकाइदिनु, कलशहरूलाई सेकाइदिएर आफूले राप सेक्नु। रापतापम समर्पयामि। ल फुल लिएर हात जोड्नु।
भान्जाहरूलाई जुत्ता सुत्ता सब लगाइदिए हुन्छ होला नि?
अब लगाइदिनु
हुन्छ। मामाले ल्याएका लुगाहरू के के छन् सबै लगाइदिनु। ओम नजानामि नजानामि विसर्जनम। हे भगवान, हे गणपतये, मैले हे भगवानहरू तपाईँहरूलाई मैले आह्वान गरेँ, आइदिनु भयो।
हेलो सोल्टी,
या ठिक छ भनेर तपाईँहरूलाई मैले बोलाएँ।
कहाँ त त्यो
जताबाट आउनुभएको त्यतै आफ्नो आफ्नो गन्तव्यतिर जानुहोस्।
टोपी।
हामी पनि आफ्नो आफ्नो गन्तव्यतिर लाग्छौँ। आजलाई हामीले तपाईँलाई विसर्जन गरेँ। नजानामि नजानामि विसर्जनम देवताभ्यो नमः। गणेशमा चढाइदिनु। निहुरेर भगवान्हरूलाई यसो ढोगिदिनु त, यसो चिर्ने अराउन्ड सुतेरै बसेरै। नजानामि नजानामि विसर्जनम देवताभ्यो नमः। ओम गणपतये नमः। ओम ब्रह्माय नमः। ओम विष्णुवे नमः। ओम शिवाय नमः। ब्रह्मा विष्णु महेश्वराय नमो नमः।
ढाका टोपी बेल्ट कहाँ?
हात यस्तो गर्नु त एकपालि। देवघाटधामको काली गण्डकी माताको तुलसी गण्डकी माताको सिद्धेश्वर बाबाको देवघाट पशुपतिनाथको देवघाट गङ्गा माता मन्दिरको मौला कालिका माईको गोर्खा मल्काउना माईको गोर्खा कालिका माईको समस्त देवताहरूको समस्त भक्तजनहरूको समस्त भक्तका पितृहरूको समस्त पितृहरूको हर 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 हर।
जय, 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 जय।
हात ठाडो पार्नु है। हर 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 हर। ल अब दक्षिणा सङ्कल्प भुरसी अलि यसलाई पैसा झिक्नु पर्यो।
रेलमा होइन, म त
खुट्टा ढोग्नुपर्छ है, पाप गर्छ भने। त्यो पुया टमाटर बेचेर आएर
कति बोले होला यार। छोरी तिमी पनि बस न, तिम्रो नि टिका लगाएर पैसा आउँछ। किन हुन्छ केही नि हुन्न।
तिनजना बनाउनु होइन।
उसलाई त्यति भएपछि पैसै
कन्या
लाउनु पर्यो नि त।
नानीको पैसा सामान म पर्छ।
माला पर्दैन, पैसा चाहिँ हालिदिनु पर्छ है अलि।
सामान दिइहाल्यो नि, समाइदियो अब।
माला पनि कहाँबाट फेला पारेछ है, सयपत्री फुलको माला
फेला पर्ने हो त यार, किनेर ल्याऊ के?
भन्नु नि होइन।
अहिले सयपत्री फुल पाउनु नै ठुलो कुरा हो, नर्सरी बाहेक बाहिर पाउँदैन अहिले। कति मालाको 150 भन्थ्यो अस्ति हामीलाई त।
भान्जीलाई
अहिले त टिका लाउनु हुन्छ क्यारे है।
आमामा निधार बेच्यो भान्जीले पनि हाँसेको।
मक्खै परिहाल्यो लास्टमा 5 रुपियाँ दिएपछि के चेन्ज। हेलो
हुँदैन हुँदैन भन भान्जी, हुँदैन
हुँदैन,
हुँदैन भन।
टिका लगाइदिएको
हुँदैन हुँदैन, त्यो सानो पैसा भयो हुँदैन।
Hello hello.
छोरीलाई अहिले ढोका खुट्टा ढोक्नु पर्दैन क्या अहिले पनि।
तिमीले लगाएको टिका त भरिनै।
टिका भन्दा नि अब लाउन धेरै जान्ने भयो भन्नुपर्छ। है छोरी?
साँच्ची साँच्ची मरु।
साँच्ची साँच्ची मारो गुलु गुलु।
दिदीसँग खायो।